So three dimensional geometrical transformation चाहिँ यो च्याप्टरको नाम छ। यहाँ चाहिँ हामीले बेसिकली थ्री डाइमेन्सन जुन छ हैन, थ्री डाइमेन्सन भनेको I guess you guys सबैलाई थाहा नै छ होला। जस्तै थ्री डाइमेन्सन भन्ने तिमीहरूलाई थाहा छैन भने तिमीहरूले आफ्नो रुमको एउटा कर्नरलाई हेर है त। सो त्यो कर्नरबाट तिनवटा कुरा निक्लिरहेको हुन्छ कि, एउटा भनेको यो वाल नम्बर 1 होला, अर्को भनेको वाल नम्बर 2 होला, अर्को भनेको फ्लोर होला, अर तिमीहरूले माथितिर हेऱ्यौ भने सिलिङ होला है। सो यो भनेको तिनवटा डाइमेन्सन हो कि, यसरी बुझ न तिमीहरूले। यहाँबाट जुन तिनवटा लाइन निक्लेको छ, एउटा लाइनले लेफ्ट राइटलाई जनाउँछ होला, एउटा लाइनले चाहिँ अगाडि र पछाडिलाई जनाउँछ होला, राइट, अघि पछि हैन, एउटाले चाहिँ अप एन्ड डाउनलाई जनाउँछ होला हैन। यसरी हामीले तिनवटा डाइमेन्सनमा चाहिँ कुनै पनि वस्तुलाई प्लट गऱ्यौँ भने त्यसलाई हामीले थ्री डाइमेन्सनल भनेर भनिन्छ है। यसरी थ्री डाइमेन्सनमा अब हामीले देखाउँदाखेरि नर्मल्ली हामीले टु डाइमेन्सनमा यसलाई वाइ र यसलाई एक्स भनेर भनिन्छ। अब यहाँ नयाँ एक्सिस थपिन्छ जसलाई हामीले जेड भनेर भनिन्छ र यो तिनवटा चाहिँ एक आपससँग पर्पेन्डिकुलर हुन्छ है। अब यहाँ फिगरमा त देखिँदैन पर्पेन्डिकुलर, किनभने मैले जुन फिगर बनाएको छु त्यो भनेको टु डाइमेन्सनमा छ हैन, स्क्रिनमा त टु डाइमेन्सनमा देखिन्छ एभ्रिथिङ, तर अब एक्ज्याक्टली रियालिटीमा तिमीहरूले रुमको कर्नरमा गएर हेर न, अफकोर्स that's perpendicular, तिनवटै लाइन पर्पेन्डिकुलरै छ कि एक आपससँग है। सो यो भनेको थ्री डाइमेन्सन हो। सो यसमा तिनवटा कुरा हुन्छ, कुनै पनि पोइन्ट मैले यहाँ लिएँ भने तिनवटा कुरा हुन्छ। यो कति एक्स एक्सिसतिर कति छ त नि हैन, त्यो भयो एक्स, अब कतिको माथि छ त्यो वाइले भयो, र कतिको अगाडि छ त भित्तामै टाँसिएको भए जेडको भ्यालु जिरो हुन्छ के अरे, भित्ताबाट पनि अर्को साइडतिर गयो भने नेगेटिभ हुन्छ, भित्ताबाट अगाडि आएको छ भने that's like positive है त। सो यसको जेड पनि क्यालकुलेट हुन्छ है। अब यसलाई हामीले नर्मल्ली देखाउनु पऱ्यो भने मैले अगाडि तिमीहरूलाई अगाडिको च्याप्टरमा भनेको थिएँ कि टु डाइमेन्सनमा एक्स why अनि वान गरेर देखाइन्छ भनेर भनेको थिएँ हैन। सो टु डाइमेन्सनमा हामीले जुन पनि ट्रान्सफर्मेसन म्याट्रिक्स लिन्छौँ त्यो थ्री इन्टु थ्रीको लिन्थ्यौँ। अब यहाँ थ्री डाइमेन्सनमा चाहिँ हामी फोर इन्टु फोरको लिन्छौँ है। ओके, सो अब चाहिँ हामी एक्स why one अगाडि गरे जस्तै अब हामी थ्री डाइमेन्सनमा कुनै पनि एउटा पोइन्ट छ, let's suppose 6 2 र 1, यसलाई चाहिँ अब हामीले म्याट्रिक्समा देखाउनु पऱ्यो भने कसरी देखाउने त भन्दाखेरि 6 2 अनि त्यहाँपछि 1 अनि लास्टमा एउटा 1 है। यसरी एक्स why Z वानमा अब हामी देखाउनु पर्छ यसलाई है। ल यसरी बुझ्नु पऱ्यो। अब सुरुमा हामी हेरौँ ट्रान्सलेसन। ट्रान्सलेसन भनेको केही पनि होइन, कुनै पनि वस्तुलाई तिमीहरू यसरी बसेको छ, यसलाई टुपुक्क यहाँबाट उठाएर तिमीहरूले यहाँ लगेर यसरी राखिदियो अरे, यसलाई तिमीहरूले रोटेट पनि गरेको छैन, रिफ्लेक्ट पनि गरेको छैन, ठुलो सानो केही पनि बनाएको छैन, बस यसको पोजिसनलाई मात्र चेन्ज गरिरहेको छौ भने त्यसलाई ट्रान्सलेसन भनेर भन्छ है। र पोजिसन चेन्ज गर्दाखेरि एकदमै सिम्पल किसिमको क्यालकुलेसन हुन्छ। जस्तै तिमीहरूले एउटा वस्तु, एउटा पोइन्ट छ, let's suppose x Y Z होइन, यसलाई चाहिँ नि तिमीहरूले कुनै पोइन्टमा राख्यो अरे, ल मानौँ यहाँ राख्यो अरे। सो यो जुन नयाँ पोइन्ट बनेको छ ट्रान्सलेसन पछि, यसलाई X Z, X dash Y dash Z dash भन्छ। सो अब जुन नयाँ पोइन्ट छ एक्स ड्यास भनेको, यो भनेको एक्स प्लस टिएक्स हुन्छ कि, यानि कि यसलाई कतिले अगाडि लग्यो त नि त्यो भनेको हामीले डाइरेक्टली जोडिदिने है त। जस्तै कि पहिला 2 छ भने अब यसलाई 4 पोइन्टले अगाडि लानु पऱ्यो भने प्लस 4 गरिदिनु पऱ्यो। ओके, सो यो 6 आउँछ, 6 हाम्रो नयाँ एन्सर हुन्छ है। त्यसै गरी why dash भनेको why plus टिवाई हुन्छ, जेड ड्यास भनेको जेड प्लस टिजेड हुन्छ है। Okay, so X dash Y dash Z dash 1 भनेको के हुने भयो त? अब हामीले ट्रान्सफर्मेसन म्याट्रिक्समा लेख्दाखेरि हामीले फोर इन्टु फोर युज गर्ने भनेर मैले भनिसकेँ है। अब हेर त, जस्तै एक्स ड्यास भनेको त मैले के निकाल्न पर्छ, एक्स प्लस टिएक्स निकाल्न पर्छ नि त। सो यहाँ जुन हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स छ यसमा सुरुमा 1 हामीले लेख्नै पर्छ है। सो वानले एक्सलाई मल्टिपल गर्छ, एक्स हुन्छ त्यहाँ, अनि जिरोले वाइलाई गर्छ जिरो हुन्छ, जिरोले जेडलाई गर्छ जिरो नै हुन्छ, र अब टिएक्सले वानलाई गर्छ, सो यहाँ प्लस टिएक्स आउँछ। भनेपछि एक्स ड्यास बराबर एक्स प्लस टिएक्स आयो कि आएन? आयो नि। त्यसै गरी अब why dash बराबर why plus टिवाई निकाल्नलाई हामीले सेकेन्ड ठाउँमा 1 राख्ने अनि जिरो अनि लास्टमा टिवाई। ओके, अब नि जेड ड्यास बराबर जेड प्लस टिजेड है त, यो टिजेड निकाल्नलाई यहाँ 1 अनि यहाँ टिजेड राखिदिने र तलतिरको रो त 0 0 0 1 नै हुन्छ है। ओके, सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि ट्रान्सलेसनको लागि एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स हो। सो पी ड्यास बराबर टी इन्टु पी हुन्छ है। यसरी हामीले ट्रान्सलेसन गरिन्छ। अब हेरौँ रोटेसन। अब रोटेसन भनेको सबैलाई थाहा नै छ।
हाम्रो तिनवटा एक्सिस भइहाल्यो होइन। अब यसरी रोटेट गर्ने हो कि, जस्तै यो एक्स एक्सिस हो भने यसरी हामीले रोटेट गरिन्छ एक्स एक्सिसको थ्रुबाट। यदि यो why axis हो भने यसरी रोटेट गरिन्छ, जेड हो भने चाहिँ यसरी हामीले गरिन्छ है। सो हामीले कुन एक्सिसको रोटेसनबाट गर्ने त नि, कुन एक्सिसको थ्रुबाट रोटेट गर्ने भन्ने कुरा पनि हाम्रो यहाँ म्याटर गर्छ है त। सो जेड एक्सिसको लागि आफ्नो फर्मुला हुन्छ, एक्सको लागि आफ्नो र वाइको लागि आफ्नो हुन्छ है। र अर्को कुरा यहाँ चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भने रोटेसनमा चाहिँ जस्तै तिमीहरूको टु डाइमेन्सनमा त्यस्तो केही पनि कुरा फरक पर्दैन कि, किनभने टु डाइमेन्सनमा तिमीहरूको माथि तल दायाँ बायाँ भन्ने मात्र हुन्थ्यो, अघि पछि भन्ने कुरा हुन्थेन नि त। त्यही भएर तिमीहरूको जुन पोजिसन छ, जस्तै एउटा वस्तु छ, यसलाई अब तिमीहरूले 30 डिग्रीले रोटेट गर्यो भने यो मेबी यसरी कसरी अब यसरी देखिन्थ्यो होला मेबी होइन। यहाँ केही पनि कुरा गर्नुपर्ने थिएन, बस तिमीहरूले प्लस 30 डिग्री रोटेट गर्ने एउटा फर्मुला लगाएर गर्ने भने हुन्थ्यो काम। तर अब थ्री डाइमेन्सनमा त्यस्तो हुँदैन कि। थ्री डाइमेन्सनमा चाहिँ नर्मल्ली हामीले रोटेट गर्न भन्यो भने त्यो केसमा हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला त हामीले एउटा लाइन दिएको हुन्छ, एउटा पोइन्ट दिएको हुन्छ, जहाँबाट चाहिँ त्यो कुनै पनि वस्तु जसलाई चाहिँ हामीले रोटेट गर्न भनेको छ त्यो पास हुन्छ है। जस्तै अब हामीलाई ए कमा बी कमा सी भन्ने एउटा पोइन्ट दियो जहाँबाट एउटा सर्टेन वस्तु पास हुन्छ भनेर भन्यो। यसलाई तिमीहरूले सबैभन्दा पहिला रोटेट गर्नुभन्दा अगाडि यसलाई पहिला ट्रान्सलेट ब्याक गर्नुपर्छ, यानि कि यो जुन पोइन्टहरू छ यो पोइन्टमा ब्याक ट्रान्सलेट गर्नुपर्छ कि। जस्तै तिमीहरूले एक स्टेप अगाडि लानु भनेर लेखेको छ भने ब्याक ट्रान्सलेट गर्नु भनेको एक स्टेप पछाडि लानु हो। त्यसै गरी अब यसलाई ब्याक ट्रान्सलेट गर्नु भनेको माइनस ए माइनस बी र माइनस सीमा हामीले ट्रान्सलेट गर्नुपर्छ यसलाई। सो ट्रान्सलेट गर्दा मेबी यति कता आउला होइन, अनि बल्ल यसलाई रोटेट गर्ने। सो अब यसलाई रोटेट गर्ने है, रोटेट गरेपछि यता आउला र फेरि यसलाई लगेर ओरिजिनल पोजिसनमा हालिदिने। सो ओरिजिनल पोजिसनमा हाल्दाखेरि फेरि ट्रान्सलेट गरिदिनु पऱ्यो। So A plus B plus सीमा गर्नु पऱ्यो अब ट्रान्सलेट चाहिँ। सो यसरी चाहिँ हामीले गर्नुपर्छ है। सबैभन्दा सुरुमा हाम्रो जुन पोइन्टबाट पास हुन्छ त्यो पोइन्टबाट हामीले पछाडिपट्टि ट्रान्सलेट गर्नु पऱ्यो, यानि कि नेगेटिभतिर। त्यसपछि रोटेट गर्नु पऱ्यो, फेरि लिएर ओरिजिनल पोजिसनमा हालिदिनु पऱ्यो। भनेपछि अब पोजिटिभली ट्रान्सलेट गर्नु पऱ्यो है। जस्तै यसको एउटा क्वेसन छ कि यो पास्ट क्वेसन नै हो। जस्तै यहाँ हामीलाई अब एउटा म्याट्रिक्स दिएको छ पी होइन, 4 इन्टु 4कै दिन्छ। सो यहाँ म्याट्रिक्स दिएको छ। सो यसलाई अब हामीले एज it is नै लेख्नु पऱ्यो है सुरुमा चाहिँ। ल यो म्याट्रिक्स हो सपोज है। अनि हामीलाई के भनेको छ यहाँ प्लस 30 डिग्रीबाट रोटेट गर भनेको छ। हामीले सिधै रोटेट गर्ने होइन, पहिला हामीले के हेर्ने भने कुन पोइन्टबाट पास भएको छ त्यसलाई हेर्ने है। सो यो 1.5 1.5 1.5 भन्ने पोइन्टबाट पास भएको छ। त्यही भएर सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त ट्रान्सलेट ब्याक गर्नु पऱ्यो, पछाडिपट्टि ट्रान्सलेट गर्नु पऱ्यो। ओके, भनेपछि यो सबैलाई नेगेटिभ ल्याउने र ट्रान्सलेट गर्ने यसले। सो यसले ट्रान्सलेट गर्दाखेरि अफकोर्स हाम्रो यो ट्रान्सलेसन म्याट्रिक्स चाहिँ के आउँछ त भन्दाखेरि 1 0 0, यो एक्सवाला यहाँ आउँछ, एक्सवाला पनि -1.5 छ, वाइवाला यहाँ आउँछ, यो पनि सेम छ, जेडवाला पनि सेम छ। सो यो जुन दिएको छ यसलाई पहिला ट्रान्सलेट ब्याक गरियो। ट्रान्सलेट ब्याक गर्दाखेरि यो हाम्रो भ्यालु आयो है। अब ट्रान्सलेट ब्याक गरिसकेपछि बल्ल हामीले के गर्ने त भन्दाखेरि प्लस 30 डिग्रीमा रोटेट गर्ने। अब हामीलाई के को थ्रुबाट भनेको छ त यहाँ अबाउट एक्स एक्सिस भनेको छ है। अब एक्सको छुट्टै, वाइको छुट्टै र जेडको छुट्टै फर्मुला हुन्छ, एकछिनमा म देखाइदिन्छु। जस एक्सको फर्मुला चाहिँ यो हुन्छ है। सो यहाँ जुन पोइन्ट आएको छ यसलाई चाहिँ अब के गर्ने त 30 डिग्रीमा के गर्ने त भन्दाखेरि रोटेट गर्ने हो कि। सो यो हाम्रो 30 डिग्रीमा रोटेट गर्ने हाम्रो के हो त भन्दाखेरि यो म्याट्रिक्स हो। ओके, अनि यहाँ इन्टु पी ड्यास गर्नु पऱ्यो, अघि आएको पोइन्टलाई गर्नु पऱ्यो र अब नयाँ पोइन्ट जुन आएको छ त्यो पी डबल ड्यास भयो। ओके, सो यसरी मैले गर्दाखेरि नयाँ पोइन्ट चाहिँ कति आयो त यति आयो है। अब फेरि के गर्नु पऱ्यो त ओरिजिनल पोजिसनमा राखिदिनु पऱ्यो। यो पोइन्टबाट मैले पछाडि लिएको थिएँ, अब यसलाई लगेर फेरि अगाडि राखिदिनु पऱ्यो नि त। सो अब 1.5 1.5 1.5ले नै यसलाई फेरि ट्रान्सलेट गरिदिनु पऱ्यो। सो यसरी ट्रान्सलेट गर्दाखेरि यो म्याट्रिक्सले यसलाई यो जुन आएको पोइन्ट छ यसलाई ट्रान्सलेट ओरिजिनल ठाउँमा गरियो है। यसरी गर्दाखेरि अब हाम्रो फाइनल पोइन्ट आयो है। यसरी चाहिँ हामीले गर्नुपर्छ। ओके, सो अब यहाँ फर्मुलाहरू छ, फर्मुलाहरू अब तिमीहरूले घोक्नै पर्छ, सम्झिनै पर्छ, त्यही पनि म देखाइदिन्छु है त। के चाहिँ बुझ्नु पऱ्यो भने तिमीहरूले जेड एक्सिसको थ्रुबाट रोटेट गर्दा जेड एक्सिस चेन्जै हुँदैन है, एक्सको थ्रुबाट गर्दा एक्स चेन्जै हुँदैन, वाइको थ्रुबाट गर्दा why change नै हुँदैन। सो जेड ड्यास भनेको जेडै हुन्छ जेड एक्सिसको रोटेसन गर्दाखेरि। अब हेर अर्को दुइटालाई हेर्नु पऱ्यो एक्स र वाइ।
अब के बुझ्न पर्यो भने तिमीहरूले अब जेडको केसमा चाहिँ जेड चेन्ज हुँदैन, सो यसलाई इग्नोर हानिदिने। अब जुन एक्स र वाइ छ यसलाई चाहिँ लगातार लेख्ने र यहाँ cos theta minus sine theta लेख्ने अनि तलतिर sine theta plus cos theta लेख्ने। ओके, र यिनीहरूको अगाडि यक्स why राखिदिने। यही नै तिमीहरूको के हुन्छ त फर्मुला हुन्छ। अब यसलाई तिमीहरूले म्याट्रिक्सको फर्ममा लेख्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि हामीलाई एक्स कस थिटा चाहिएको छ, so x into cos theta हुनलाई यहाँ कस राख्नु पर्यो अनि y minus y sine theta चाहिएको छ, सो यहाँ माइनस साइन थिटा यहाँ राख्नु पर्यो र यो दुइटा त जिरो नै गराउनु पर्यो। ओके, बुझ्नु पर्यो है। सो तिमीहरूले के गर्नु पर्यो त जेड एक्सिसमा भन्दाखेरि यो जुन यो अगाडिको 4 इन्टु 4 छ यसलाई चाहिँ नि cos minus sine, sine cos गरेर लेख्नु पर्यो है। यो सेम नै थियो क्यारे हाम्रो टु डाइमेन्सनमा पनि हैन, cos minus sine, sine cos. Okay, अब वो एक्समा चाहिँ के हुन्छ त भन्दाखेरि एक्स हाम्रो चेन्जै हुँदैन, एक्स बराबर एक्स ड्यास नै हुन्छ। अब बाँकी के रह्यो, वाइ र जेड रह्यो, राइट। अब यो वाइ र जेडमा पनि सेम के कुरा गर्ने, cos theta minus sine theta लेख्ने, sine theta plus cos theta लेख्ने अनि एक्स, सरी एक्स होइन वाइ र जेड हो नि त होइन, सो वाइ जेड वाइ जेड गरिदिने, यही नै तिमीहरूको के हुन्छ त फर्मुला हुन्छ। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि एक्स त चेन्ज हुन्न, सो अगाडिको रो 1 0 0 0 नै हुन्छ हैन, अनि यो पनि 1 0 0 0 नै हुन्छ, एक्स चेन्ज हुँदैन नि त, त्यही भएर है। अब हाम्रो वाइ र जेड चेन्ज हुने हो, सो त्यो जुन cos theta minus sine theta, sine theta र कस थिटा छ त्यो यहाँ आइदिन्छ। ओके, र यहाँ चाहिँ नि 0 0 1 0 0 हुन्छ। ओके, यहाँ हाम्रो के हो त भन्दाखेरि फर्मुला हो। अब वाइको केसमा फेरि why change हुँदैन, राइट। सो हाम्रो एक्स वाइ जेड हो नि त हैन, यसरी बुझ्नु पर्यो है। सो एक्स वाइ जेड हो, वाइ चाहिँ हाम्रो चेन्ज हुँदैन। अब जेड र एक्सलाई यसरी लेखौँ है। सो यहाँ पनि तिमीहरूले सेम गर्नु पर्यो है त, cos theta minus sine theta गर्नु पर्यो अनि sine theta plus cos theta गर्नु पर्यो। ओके, सो यहाँ तिमीहरूले के राख्नु पर्छ भन्दाखेरि जेड एक्स, यहाँ पनि जेड एक्स राख्नु पर्यो, यही नै तिमीहरूको फर्मुला हुन्छ। अब यो केसमा चाहिँ तिमीहरूको के चेन्ज हुँदैन त भन्दाखेरि जेड चेन्ज हुँदैन, राइट। अब जेड चेन्ज नहुने भएपछि चाहिँ तिमीहरूले के गर्नु पर्छ त भन्दाखेरि तिमीहरूको सरी why change हुँदैन होइन, वाइ भनेको के हो, सेकेन्डवाला हो नि त, सेकेन्डवाला जुन यो रो छ र सेकेन्डवाला कोलुम छ यसले वाइलाई रिप्रेजेन्ट गर्ने हो। सो यो वाला कोलुम चाहिँ हामीले केही पनि नलेख्ने, एज it is नै लेख्ने है त। सो भनेपछि यो वाला जुन सेकेन्डवाला छ यसलाई एज it is नै लेख्ने र cos sine minus sine cos लेख्नु पर्यो। माइनस साइन तलतिर आयो किनभने यक्स जेड लेखेको भए माथितिर हुन्थ्यो कि, तर हाम्रो जेड एक्स हो खासमा फर्मुला चाहिँ, सो माइनस साइन यहाँ तल आयो, यसरी हामीले लेख्ने है। सो यसरी तिमीहरूले याद गर्न सक्छौ फर्मुला। अब हाम्रो रिफ्लेक्सन हेरौँ है त। रिफ्लेक्सन अब कुन प्लेनको थ्रुबाट गर्ने भन्ने कुरा हुन्छ कि, ऐना तिमीहरूले हेर्दाखेरि कुन एङ्गलमा हेर्ने भन्ने जस्तो कुरा हो है। अब हाम्रो यहाँ हेर त, मैले अगाडिकै इक्जाम्पल लिन्छु ल। यो भनेको हाम्रो फ्लोर हो, यो भनेको वाल नम्बर 1 हो, यो भनेको वाल नम्बर 2 हो। ऐना चाहिँ तिमीहरूले कुन चाहिँ भित्तामा राख्ने भन्ने कुरा हो कि यो भनेको है। सो तिमीहरू मान्छे यहीँ उभिरहेछौ भने ऐनालाई तिमीहरूले तिनतिर राखिरहेछौ भने तिनतिर फरक फरक रिफ्लेक्सन हुन्छ नि त। तलतिर तिमीहरूको खुट्टा चाहिँ माथि देखिन सक्छ, टाउको तलतिर देखिन सक्छ होइन, यतातिर अर्कै देखिन सक्छ, यतातिर अर्कै देखिन सक्छ। अब यो हाम्रो एक्स हो, यो हाम्रो वाइ हो, यो हाम्रो जेड हो भने यो जुन वाल नम्बर 2 छ यो भनेको वाइएक्स प्लेन हो कि, र यसमा वाइ र एक्सको भ्यालु चेन्जै हुँदैन, हाम्रो केसको भ्यालु मात्र चेन्ज हुन्छ, जेडको मात्र चेन्ज हुन्छ र जेडको भ्यालु नेगेटिभ हुन्छ। सो एक्स ड्यास भनेको एक्स नै हुन्छ, why dash भनेको वाइ नै हुन्छ, जेड ड्यास भनेको माइनस जेड हुन्छ, सिम्पल है। सो त्यही भएर अब एबाउट एक्स वाइ प्लेनमा यक्स हाम्रो चेन्जै हुँदैन, वाइ पनि हाम्रो चेन्ज हुँदैन, जेड चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ, त्यही भएर यहाँ -1 लेख्नु पऱ्यो। ओके, अब वाइ जेड प्लेन भनेको कुन हो त, वाइ र जेड भनेपछि यो वाल नम्बर 1 हो, यसमा वाइ र जेड चेन्ज हुँदैन, एक्स मात्र चेन्ज हुन्छ। सो यक्सको भ्यालु नेगेटिभमा आउँछ, त्यही भएर यहाँ -1 छ है। त्यसै गरी अब एक्स जेड प्लेन भनेको यो फ्लोर हो, फ्लोरमा चाहिँ जेड र एक्स चेन्ज हुँदैन, वाइ मात्र चेन्ज हुन्छ। सो यो सेकेन्डवाला रो र कोलुममा चाहिँ हाम्रो -1 छ है।